पार्टी स्थापना दिवसको सन्दर्भ सम्झाउनु भएकोमा सञ्चालक कमरेड विष्णु पौडेललाई हार्दिक धन्यवाद। यो ऐतिहासिक एकीकरण घोषणा कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली, पार्टी एकता संयोजन समितिमा रहेर निरन्तर मेहनत गर्ने सम्पूर्ण अहिले सचिवालयमा रूपान्तरित सहयोद्धा कमरेडहरू, नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक सन्दर्भमा आज निषेधको निषेधका रूपमा 6 सालमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीलाई फेरि नयाँ सन्दर्भमा एकीकृत गर्ने सम्पूर्ण केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले त म आजको दिन हामीले एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको रूपमा घोषणा गरेका छौँ। अघि कमरेड विष्णु पौडेलले भने जस्तै यही मञ्चबाट मैले तपाईहरुले थाहा पाइराखेको मितिमा चाहिँ पार्टी एकताको घोषणा हुने छैन, थाहा नपाएको मितिमा हेर्नुहोला घोषणा हुन्छ। आज त्यसरी नै हामीले पार्टी एकताको घोषणा गरेका छौँ। मैले यो एकताको सन्दर्भमा बिहान मात्रै पनि भनेको थिएँ, यस्तो एउटा ऐतिहासिक दिन ज्येष्ठ 3 गते पर्न आएको छ, कमरेड मदन भण्डारीको अवसान भएको दिन। कमरेड मदन भण्डारी र जीवराज आश्रितलाई विशेष रूपले श्रद्धा व्यक्त गर्ने दिन। म यो एकता घोषणा कार्यक्रममा पनि कमरेड मदन भण्डारी, जीवराज आश्रितप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु र म एकचोटि फेरि गर्व व्यक्त गर्न चाहन्छु। म पार्टीको अध्यक्षको हैसियतले हिजो दुईटा अध्यक्षको बीचमा छलफल गर्दा भोलि नै एकताको घोषणा गरौँ, ज्येष्ठ 3 गते नै गरौँ भनेर प्रस्ताव गर्ने गौरव पनि मलाई प्राप्त भएको कुरा म फेरि एकचोटि स्मरण गर्न चाहन्छु। र आज यो ऐतिहासिक एकता घोषणा सभामा हिजोको महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण अमर शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक सम्मान र श्रद्धा व्यक्त गर्न चाहन्छु। सबै युद्ध र आन्दोलनमा घाइते भएका सबै सहयोद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो आज मलाई चाहिँ कसरी यो एकताको महत्त्वलाई अभिव्यक्त गर्ने भन्ने मलाई शब्दको दुःख भए जस्तो महसुस भएको छ। यो यति धेरै बहुआयामिक छ। नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको विकासको चाहना, समृद्धिको चाहनालाई सम्बोधन गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलनको विचार, सिद्धान्त, दर्शनमा अझ बढी परिमार्जन गर्नको निम्ति एउटा ठुलो बहस मार्फत विकासलाई विकसित, विचारलाई विकसित गर्नको निम्ति नेपाली कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन मात्रै होइन, अन्तर्राष्ट्रिय वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने दृष्टिले र अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालबाट एउटा नयाँ सन्देश स्थिरताको, विकासको र सुशासनको हामी दिन सक्छौँ भन्ने एउटा नयाँ सन्देश दिने दृष्टिकोणले पनि यो एकता अर्थपूर्ण छ, बहुआयामिक छ। मलाई आज यो एकताको घोषणामा दुई चार शब्द राख्दै गर्दा 46 सालको ऐतिहासिक जनआन्दोलन, त्यो जनआन्दोलनले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसले सामन्तवादका विरुद्ध निरङ्कुशताका विरुद्ध सबै लोकतान्त्रिक र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आउनु पर्दछ भन्ने मान्यतालाई त्यसले स्थापित गर्यो। जसरी हामीले निरङ्कुश तन्त्रका विरुद्ध त्यति बेला संयुक्त आन्दोलनमा हामी सहभागी भयौँ र आम जनताको चाहना अनुसार, आम जनताको भावना अनुसार, किनकि जनता छिटोभन्दा छिटो निरङ्कुश तन्त्रका विरुद्ध सबै राजनीतिक शक्तिहरू एक ठाउँमा जुटुन्, सबै लोकतान्त्रिक शक्तिहरू, सबै वामपन्थी र कम्युनिस्ट शक्तिहरू एक ठाउँमा जुटुन् भन्ने नेपाली जनताको लामो समयदेखिको चाहना थियो। तर दुर्भाग्य कम्युनिस्ट आन्दोलन विभाजित थियो र अनि लोकतान्त्रिक शक्तिहरू सबै शक्तिहरूको बीचमा एकअर्कामा निकै ठुलो वैमनस्यता थियो। 30 वर्ष निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्षको क्रममा जनताको त्यो भावना राजनैतिक पार्टीहरूभित्र, जनताको त्यो चाहना राजनैतिक नेतृत्वको दिमागभित्र बिस्तारै घर गर्दै गयो र त्यसले एउटा एकीकृत ऐतिहासिक जनआन्दोलनको रूप लियो र पञ्चायती निरङ्कुश तन्त्रबाट देशले मुक्ति प्राप्त गर्यो। कमरेडहरू र मित्रहरू, म यो प्रसङ्ग संक्षिप्तमा मात्रै कोट्याउँदैछु र त्यो ऐतिहासिक जनआन्दोलन जो जनभावना अनुसार भएको थियो त्यसले कम्युनिस्टहरूमा पनि विभाजनलाई अब अन्त्य गर्नुपर्छ भन्ने एउटा नयाँ चेतनातिर, अब यो विभाजनको श्रृङ्खलाबाट एकताको एउटा नयाँ श्रृङ्खलातिर जानुपर्दछ भन्ने एउटा नयाँ चेतनातिर त्यसले अग्रसर गरायो। र त्यही सन्दर्भमा तात्कालीन अब नेकपा एमाले बन्ने थुप्रै पार्टीहरू र मुख्यतः माले र मार्क्सवादीको बीचमा एकता गरेर नेकपा एमाले बन्ने प्रक्रिया त्यति बेलै सुरु भयो भने त्यसै गरिकन फेरि विभिन्न समूहमा विभाजित माओवादी धाराका पार्टीहरूको बीचमा एकता गरेर एकता केन्द्र बनाउने प्रक्रिया पनि त्यति नै बेलामा सुरु भयो। त्यो नेपाली जनताको चाहना, नेपाली जनताको आवश्यकता र राष्ट्रको आवश्यकताद्वारा निर्देशित थियो। र म आज फेरि एकचोटि कमरेड मदन भण्डारीलाई सम्झिन चाहन्छु। मैले धेरैचोटि भनेको छु कि त्यति बेलै पनि यी दुईटा धाराको बीचमा पनि एकता सम्भव छ र हामीले प्रयास गर्नुपर्दछ भनिएको थियो। दुर्भाग्यवश त्यति बेला कमरेड मदन भण्डारीले जुन गतिशीलताको साथ राष्ट्र र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सपना देख्नु भएको थियो, उहाँको त्यो सपना उहाँको बलिदानले अझ बढी ऊर्जाशील भयो, शक्तिशाली भयो। र म के भन्न चाहन्छु भने आज यो एकता त्यही बलिदानका हजारौं शहीद र त्यो बलिदानको उपजको रूपमा यो एकता सम्भव भएको हो। र हामीले निरन्तर एकता र ध्रुवीकरणको प्रयास गर्दै रह्यौं। हामीले सहकार्यका विभिन्न अनुभवहरू हासिल गर्दै रह्यौं। हामीले वैचारिक सङ्घर्षका पनि थुप्रै उतार चढावहरू पार गर्दै आयौं र यो बिन्दुमा आइपुग्दा अब यो देशले योभन्दा बढी राजनीतिक अस्थिरता, योभन्दा बढी राजनीतिक अराजकताको भुमरी सहन सक्दैन। योभन्दा बढी अब यो देशलाई हामीले अस्थिरता र अराजकतातिर नै जाने छुट दियौं भने हामी राजनैतिक नेता हुनुको, हामी कम्युनिस्ट नेता हुनुको औचित्य समाप्त हुन्छ भन्ने ठानेर नै हामीले पार्टी एकताको पहल यही मञ्चबाट, यही राष्ट्रिय सभागृहबाट हामीले गरेका थियौं। र मैले त्यति बेला भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित नठानियोस्, यो नेपाल राष्ट्र र नेपाली जनताको ऐतिहासिक आवश्यकता र आकांक्षा सम्बोधन गर्ने हाम्रो इमान्दार प्रयास हो र हामी राष्ट्र र जनताको पक्षमा हामीले नयाँ इतिहास निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म आज निर्वाचनको दौरानमा त्यसपछि हामीले जुन घोषणा गर्यौं र जनताको अगाडि संकल्प गर्यौं, हामीलाई थुप्रै मानिसहरूले, विरोधीको कुरा छोडौं, हाम्रै समर्थकहरूले पनि शङ्काको नजरले हेर्ने गरेका थिए। साँच्चै के यो पार्टी एकता होला त? कतिपय स्थापित कलाकारहरूले त कमरेड केपी ओली र म एउटै मञ्चबाट भाषण गर्दै गर्दा म अहिले बधाई दिन्न, मलाई अझै लागेको छैन यो एकता हुन्छ कि हुँदैन भन्ने विश्वास मलाई भएको छैन, जुन दिन एकता हुन्छ त्यही दिन बधाई दिउँला भनेर मञ्चैबाट हजारौं मान्छे जनताको अगाडि भन्नु पनि भएको थियो। र उतार चढाव अलिकति हुन् कि जस्ता देखिन्थे पनि नदेखिने पनि होइन, यो स्वाभाविक हो। विकासको नियम चाहे प्रकृतिमा होस्, चाहे समाजमा होस्, चाहे चिन्तन राजनीतिको कुरामा होस्, त्यहाँ केही न केही उतार चढावहरू हुनु, घुम्ती मोडहरू हुनु, सङ्घर्षहरू हुनु स्वाभाविक छ। त्यसलाई हामीले अस्वाभाविक ठान्न हुँदैन। हामीले ती घुम्ती मोडहरूमा सबैमा पनि एउटा कुरामा हामी बडो दृढताको साथ जनताको अगाडि उपस्थित भएर भन्यौँ, हामी एकताको निम्ति हामीले पछाडि फर्किने पुल भत्काएर आएका छौँ, हामी एकता गरी छाड्छौँ। यो सङ्कल्प हामीले जनताको अगाडि निरन्तर राख्यौँ। यही मञ्चबाट कमरेड केपी ओलीले त खुट्टै काटेर भए पनि जुत्ता मिलाइन्छ, फरक छैन भनेर पनि प्रतीकात्मक रूपमा भन्नुभयो। आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे सङ्कल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पूरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो सङ्कल्पलाई पूरा गरेका छौँ र हाम्रो अब मुख्य सङ्कल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्तत हामी सामाजिक न्याय सहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो। अस्थिरता अराजकताको भुमरीको पुरानो युग समाप्त भयो। अब स्थिरता, विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो संकल्प पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। म लामो भाषण त हुन त मलाई बिहान प्रधानमन्त्रीजीले भरे भन्नको लागि राखे होला भनेर बिहान भन्नुभएको थियो। म अहिले लामो भाषण गर्न आवश्यक पनि त्यति धेरै ठानेको छैन। यता केही वर्षदेखि हामी कम्युनिस्टहरूमा विचार, सिद्धान्त, दर्शन, आदर्श, मूल्य, मान्यतामा कहीँ न कहीँ स्खलन, कमजोरी हुँदै व्यक्तिगत दैनिक स्वार्थ, उपभोक्तावादी चिन्तन यो सबै बिस्तारै बिस्तारै हाबी हुँदै गएको बडो दुखद स्थितिको सामना हामीले गर्दै आएका छौँ। कमरेडहरू र मित्रहरू, आजको दिन हामी सबैले एकचोटि फेरि संकल्प गर्नु परेको छ। इतिहासमा धेरै कम्युनिस्ट पार्टीहरू सङ्घर्षमा ठुल्ठुला त्याग गरे, बलिदान गरे, संसारलाई नै थर्काउने गरी, संसारलाई नै हल्लाउने गरी क्रान्तिहरू भए। तर सत्तामा पुगिसकेपछि तिनै पार्टी यति भ्रष्ट, यति स्खलित, यति आदर्शहीन र अनि जनताले समातेर तिनलाई पिटी पिटी मार्नुपर्ने नेतामा परिणत भए। कमरेडहरू र मित्रहरू, आज यो एकताको घोषणा गर्दै गर्दा तपाईँ हामीले के साँच्चै संकल्प लिन सक्छौँ? हामीले संकल्प लिनै पर्दछ। हामी त्यस्तो हुन दिने छैनौँ। हामी आदर्शको निम्ति समर्पित विचार, दर्शन, सिद्धान्तलाई बहस गर्दै, परिमार्जन गर्दै त्यसको निम्ति समर्पित हुने एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, जनतासँग भिजेको नङमासु भनेर जसरी भनिन्छ, पानी माछा भनेर जसरी भनिन्छ त्यस्तै कम्युनिस्ट पार्टी 21औं शताब्दीका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति र राष्ट्रिय परिस्थितिका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने एउटा नयाँ कम्युनिस्ट पार्टी। र हामी निरन्तर जनताको पक्षमा, किनकि जनताको पक्षमा जनताको निम्ति समर्पित हुनु बाहेक कम्युनिस्ट हुनुको अर्को कुनै औचित्य छँदै छैन। तर कता कता सत्तामा पुग्ने, सत्ताको नजिक हुँदै गएपछि हामीहरूमा त्यसमा थाहै नपाइकन बिस्तारै बिस्तारै स्खलन आउने जो संकेत देखिएको छ त्यसका विरुद्ध लड्नको निम्ति यो एकता सफल हुनै पर्दछ। यसको निम्ति म सम्पूर्ण कमरेडहरूलाई एउटा नयाँ संकल्प लिन अपिल गर्न चाहन्छु। हामी त्यस्तो हुने छैनौँ। हामी अहिले अब करिब करिब 60 नागेका धेरैजसो नेताहरू अब हामी 60को वरिपरिका छौँ र 60 नागेका छौँ। हामीले हिजोका दिनहरू सम्झिन्छौँ, पञ्चायतका विरुद्ध सङ्घर्षका भूमिगत कालका ती दिनहरू, कम्युनिस्ट आदर्शको निम्ति, जनताको सेवाको निम्ति, जनताको मुक्तिको निम्ति हामी भोकै भोकै अनिदो एक दिन होइन, दुई दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 20औं वर्ष हामी खट्यौँ। आफ्नो लागि के भन्ने कति पनि हामीले चाहना राख्दैनथ्यौँ। मैले त हिजोको त्यो ऐतिहासिक युद्धको पनि नेतृत्व गर्ने कुरामा जस्तो पार्टी थियो र जस्ता हामी नेता कार्यकर्ता थियौँ, म मर्न पहिला पाइनँ भनेर झगडा हुन्थ्यो। म मर्ने लडाइँमा म पहिला जान पाऊँ, एसल्ट ग्रुपमा मलाई नै पारियोस् भन्ने प्रतिस्पर्धा हुन्थ्यो। तर अहिले प्रतिस्पर्धा म सांसद हुन पाऊँ, म मन्त्री हुनै पर्यो, म प्रधानमन्त्री हुनै पर्यो भन्ने जस्तो प्रतिस्पर्धा जो भएको छ, यहीँनिर नै पूर्वी युरोपमा हामी चेउसेस्को रोमानियामा देख्यौँ, त्यसका बिउ देखिन्छन्। अहिले हुर्केको त छैन, त्यो बिउमा नै निमिट्यान्न पारेर कम्युनिस्ट आदर्शतिर लाग्ने हामी सबै त्यसको निम्ति समर्पित हुनको लागि यो एकता हो। सुशासन, समृद्धि, सामाजिक न्याय, जनतामा खुसियाली, जनताको निम्ति सुख दिनको निम्ति यो एकता हो। मैले निर्वाचनको दौरानमा घोषणा र प्रतिबद्धता गर्दै गर्दा बाँकी जीवन अब सामाजिक न्यायको निम्ति, विकास समृद्धिको निम्ति र समाजवादको आधार तयार पार्नको निम्ति मैले भनेको छु। पार्टीले मलाई, जनताले मलाई नेताको ठाउँमा लगेर राखिदिएको छ। मैले बिहान कमरेड मदन भण्डारीप्रति श्रद्धा सम्मान गर्दै गर्दा र तमाम शहीदहरूप्रति सम्मान गर्दै गर्दा भनेको थिएँ, इतिहास त जनताले बनाउने हो, इतिहासको निर्माता त जनसमुदाय नै हो। तर जनसमुदायलाई त्यो इतिहासको निर्माण गर्दा आफू मध्येबाट र आफ्ना बीचबाट नेताहरू पैदा गर्छन्, प्रतिनिधि पैदा गर्छन् र ती प्रतिनिधिले फेरि जनताको सेवा र जनताको मुक्तिको निम्ति ऐतिहासिक कर्महरू गर्ने अवसर प्राप्त गर्छन्। हामीलाई त्यही ठाउँमा जनताले पुर्याएको छ, पार्टीका साथीहरूले पुर्याउनु भएको छ। आज हामी फेरि एकचोटि एकीकृत कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा, नेताको रूपमा, नेताहरूको टिमको रूपमा हामीले काम गर्ने अवसर इतिहासले, जनसमुदायले र तपाईहरूले दिनुभएको छ। र यो अवसर मैले के ठान्छु भने, जहिले पनि मैले भन्ने गरेको छु, समाजको विकासक्रम पनि, प्रकृतिका यावत घटनाक्रमहरूको विकासक्रम पनि र मानिसहरूको चिन्तन, दर्शन, सिद्धान्त, संस्कृतिको विकासक्रम पनि सुधारात्मक तरिकाले मात्रै हुँदैन। निश्चित अवधिपछि त्यो सुधारको प्रक्रियामा एउटा ठुलो छलाङ, एउटा ठुलो फड्को आउँछ र त्यसले समाजलाई नयाँ ढङ्गले गति दिन्छ। प्रकृतिमा पनि नयाँ सन्तुलन कायम हुन्छ, मानिसका सोचाइहरूमा पनि नयाँ स्पष्टता कायम हुन्छ। आजको यो एकता पनि त्यस्तै 2019 सालबाट विभाजनको पीडा भोगेको र विभाजनको श्रृङ्खला भोगेर आएको कम्युनिस्ट आन्दोलन अब एउटा छलाङ, एउटा गुणात्मक फड्को, एउटा यस्तो ऐतिहासिक प्रक्रियामा प्रवेश गरेको छ। पक्कै पनि आउने दिनहरू तपाईँ हामी सबैले मेहनत गरेनौँ भने, तपाईँ हामी सबैले इमान्दारी साथ राष्ट्र र जनताको पक्षमा खडा हुने संकल्प गरेनौँ भने चुनौतीहरू छन्। तर हामीले जसरी जनतालाई विश्वास गरेर राष्ट्रप्रतिको निष्ठालाई आत्मसात गरेर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ कहिलेकाहीँ मेरो आफ्नै कुरा गर्दा मेरो जीवन जहिले पनि निरन्तरतामा क्रमभङ्ग गर्दै अगाडि बढ्ने भयो। कहिलेकाहीँ त लाग्छ मैले कमजोरी गरेँ भन्ने लाग्छ। कमजोरी गरेको बेलामा जनताले र देशले दुःख पाएको देख्छु र राम्रो गरेको बेलामा फेरि राष्ट्रले पनि गति लिएको, जनताले पनि गति लिएको देखिन्छ। मलाई लाग्छ आजको यो कदम हामीले लिएको अरू सबै कदमहरू, चाहे त्यो एकता केन्द्र गठनको क्रम, एमाले गठनको क्रम, जनयुद्धको पहल, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, यी तमाम चिजहरू जे हामीले हासिल गर्यौं ती पनि सबै साना साना निरन्तरताका साना साना क्रमभङ्ग हुँदै आएको हो। तर यो पटकको यो पार्टी एकता ती सबैभन्दा नितान्त गुणात्मक छ। एउटा महान छलाङ, महान फड्को हामीले हानेका छौँ। कमरेडहरू र मित्रहरू, यो साँच्चै नै यो दुईटा पार्टी मिल्ने त पार्टीहरू मिल्दै आएका पनि छन्। अस्ति मात्रै हामीले हिसाब गर्दा यो चुनाव वरिपरि, प्रदेश र सङ्घको चुनाव वरिपरि नेकपा एमालेसँग कमरेड वामदेवले मलाई भनेअनुसार 46 कि 47वटा पार्टीहरू एकीकृत भएछन्। हाम्रो कमरेड बादल यहाँ हुनुहुन्छ, उहाँ हाम्रो सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो। उहाँले मलाई भनेअनुसार 41-42वटा चाहिँ फेरि माओवादी केन्द्रमा पनि एकताबद्ध भए। ती सबै 80-85वटा भइएछ एकताबद्ध भएको। त्यसको गुणात्मक छलाङ हो यो। ती सबै मात्रा थिए, यो चाहिँ गुणमा हाम फालियो हामी। त्यसकारण यो अब हाइड्रोजन र अक्सिजन मिलेपछि पानी बन्छ। त्यहाँ पानीभित्र हाइड्रोजन छुट्याउन खोजेर पाइँदैन, अक्सिजन छुट्याउन खोजेर पाइँदैन, त्यो पानी हुन्छ। अब यो नेपाल कम्युनिस्ट पार्टी पनि न त्यहाँ एमाले छ न त्यहाँ माओवादी छ, त्यो त अर्कै यौगिक बनिसक्यो, अर्कै कम्पाउन्ड बनिसक्यो। यो हामी सबैले आत्मसात गर्न जरुरी छ। आग्रह र पूर्वाग्रहभन्दा माथि राष्ट्र र जनताको लाई निष्ठामा राखेर विचार, सिद्धान्त र दर्शनद्वारा निर्देशित हुने सङ्कल्प गरेर हामी गयौँ भने साँच्चै नै यो यस्तो तागत बन्नेवाला छ। यो तागतले जनतालाई चाहिएको समृद्धि, सुशासन र विकास दिनेछ। राष्ट्रलाई चाहिएको स्वाधीनता, राष्ट्रको एकता र आत्मसम्मान दिनेछ। नेपाली भएर बाँच्नु र नेपाली भएर काम गर्नुको गौरव यसले प्रदान गर्नेछ। त्यसकारण यो बहुआयामिक छ। यसको मूल्याङ्कन इतिहासमा धेरै परसम्म हुँदै जानेछ। हामी अब बिस्तारै बिस्तारै माथितिरको बाटो सोझ्याएकाहरूको त कुरै छोडौँ, अब भर्खरै जन्मेर अगाडि बढ्दै गरेका र युवाहरूको निम्ति यो एउटा आजको दिन अब कहिल्यै सयौं सयौं वर्ष नबिर्सने दिन भएको छ र यो खुसियालीमा यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।